11 तारिक 2024 शनिबारको दिन यस हाई स्कुलको प्राङ्गणमा ऋषिहाट युनाइटेड वेलफेयर चर्चबाट जुन चाहिँ यो आजदेखि हाट सुरु भएका छन्, साप्ताहिक हाट, र यो हाटमा सबै कुरो जति पनि हामीलाई घरमा चाहिने लाउने लुगा फाटा जति पनि मानिसलाई चाहिने सामानहरू यहाँनिर उपलब्ध हुनेछ। आज कति कम्ती भए तापनि तर आउँदो दिनहरूमा यहाँनिर सबै कुरो उपलब्ध हुनेछ। यसैले गर्दाखेरि यो हाट अब साप्ताहिक रूपले भइरह जानेछ र अन्तसम्म यहाँका जति पनि हाम्रा गाउँवासीहरूले यो हाटबाट धेरै नै लाभ उठाइदिनु हुन हामी उहाँहरूलाई यहाँ आएर यदि उहाँले सामानहरू नलिए तापनि यहाँनिर आएर उहाँले दर्शन गरिदियो भने तापनि हामीलाई धेरै धेरै उत्तेजना हुन्छ, हाम्रो हौसला बढ्छ। यसैले गर्दा हजुरहरू सबैलाई हामी निमन्त्रणा पनि गर्छौँ, यो हाटमा आएर हजुर सबैले फाइदा उठाइदिनु होला भनिकन। अनि यसैले गर्दाखेरि यो हाट युनाइटेड वेलफेयर चर्चबाट सुरु भएको हुनाले हामीले पहिले सुरु प्रथम कुरो परमेश्वरलाई यो कुरो नदिकन हामी यसलाई सुरु गर्न सक्दैनौँ। यसैले गर्दा सर्वप्रथम हामी परमेश्वरलाई यो सबै कुरो समर्पित गर्छौँ र प्रार्थनामा जानेछौँ। हामी इसाई भएको कारणले गर्दाखेरि पहिले हामी प्रार्थनामा जानेछौँ। सर्वोच्च परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वर असल हुनुहुन्छ, तपाईँ हाम्रो बाबा हुनुहुन्छ, तपाईँ परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ बिना कुनै थोक पनि हुन आएको छैन। यसैले गर्दा हामी तपाईँलाई धन्यवाद भन्छौँ। र यहाँनिर आजदेखि यो हाट सुरु भएका छन् परमेश्वर बाबु, यो हाम्रो इच्छाले, यो हाम्रो बल शक्तिले त होइन, तर तपाईँ परमेश्वरको इच्छामा, तपाईँ परमेश्वरको अगुवाईमा, तपाईँ परमेश्वरको उपस्थितिमा हुन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ। र यहाँ जतिजनाले यो हाटमा भाग लिएका छन्, बाबु आफ्नो आफ्नो विचारअनुसार यहाँनिर स्टलहरू तयारी गरिएका छन्। सबैमा तपाईँ परमेश्वरले पहिलेबाट आशिष दिइसक्नु भएको छ। केवल हामी त धन्यवाद दिने मात्र हौँ। यसैले गर्दा बुबा हामी तपाईँलाई धन्यवाद भन्छौँ।
आउनुहोस्, छुर्पी, गुडपाक, दही, मह सम्पूर्ण यहाँनिर सागसब्जीहरू आइसकेको छ। मेथीको साग, अर्कीको साग।
यसो चप्पल मेरो पुरा थियो नि अस्ति, यो सबै बाँडिदियो नि।
कहिले? अहिले?
गाजर छ है, 10 रुपियाँ पावा गाजर, 10 रुपियाँ पावा गाजर।
विशेष आज हामी इसाई मात्र नभएर सम्पूर्ण ऋषिहाटवासी आजको दिनमा एकदमै हर्षित छौँ। किन भन्दादेखि ऋषिहाटको पुरानो गरिमालाई फर्काइ ल्याउन हामीले आज यो जमर्को कसेको हौँ। हामीले यो सानसानो बिजनेस गरिरहेको छौँ, यसबाट हामीलाई कुनै नाफा नोक्सानको कुनै त्यो उयो छैन है। त्यहाँनिर हामीलाई यहाँबाट भरपुर मात्रामा हामीले नाफा कमाउँछौँ भन्ने त्यो हेतुले पनि यो गरेको होइन। तर जुन चाहिँ योभन्दा पहिला 80को दशकतिर यहाँनिर हामी नाम सुनिरहेको छौँ, बसुनको आमा बडी, एलसी काका है, यहाँनिर थुप्रो सिङ्गे सर, यहाँनिर थुप्रो थुप्रो यस्तो मान्छेहरू छ जो बुद्ध बिरागोहरू। उनीहरूले चाहिँ त्यो समयमा चाहिँ के गर्थ्यो भन्दादेखि यो शनिबारे हाटहरू चाहिँ उनीहरूले लाएर एउटा गाउँको सुविस्ताको निम्ति उनीहरूले पनि त्यहाँबाट केही नाफा मुनाफा कमाउँछु भन्ने हेतुले, तर गाउँलाई सुविस्ता अनि यसो गाउँको पुरानो ऋषिहाटमा चाहिँ यस्तो अहिलेसम्म ऋषिहाट भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ आखापाखाबाट चाहिँ एउटा बजारै सम्झिन्छ।
त्यही गरिमालाई फर्काइ ल्याउनको हेतु चाहिँ आज हामीले पनि यो जमर्को कसेको हौँ। र यसमा कुनै हाम्रो धर्म, कुनै पनि जातपात त्योहरू छैन। यो सम्पूर्ण ऋषिहाटको एउटा हामी सम्पूर्णले मिलेर गरेको छौँ। र नेक्स्टदेखि अझै यहाँनिर है अरूले पनि स्टलहरू लगाए एकदमै असल भएर जान्छ। र यहाँनिरबाट कसै बेकारी भाइहरूको, कसै है बेरोजगारहरूको जीविका पनि चल्छ भन्ने हेतुले चाहिँ आज यो 11 तारिकदेखि गरेको हाटमा चाहिँ सम्पूर्ण ऋषिहाटवासी, सम्पूर्ण वरिपरिको छरछिमेकी गाउँहरू सम्पूर्णले नै यस हाटको चाहिँ एकदमै के बढाइदिनुहोस् भन्दाखेरि एउटा शोभा बढाइदिने हेतुको निम्ति चाहिँ तपाईँहरूलाई यहाँनिर आइदिने अनि यहाँनिर आएर एकदमै सरसामानहरू के के छ तपाईँले हेरेर मात्रै गएर पनि तपाईँहरूको एउटा एडभर्टाइज मात्रै भइदियो भने पनि हामी कमिटी वर्गहरू एकदमै खुसी छौँ। र फेरि पनि सबैलाई धन्यवाद। र विशेष यो हाटमा चाहिँ हामीले घरमा चाहिने सम्पूर्ण किचनमा चाहिने सागसब्जी है, एकदमै दुध, दही, छुर्पी, यहाँनिर बेकरीहरूमा बिस्कुट, केकहरूदेखि लिएर चिया, यहाँनिर लुगाफाटा, सागसब्जी, अर्ग्यानिक सागसब्जी, यहाँनिर पुच्का, यहाँनिर अनलाइन सपिङ, साथै यहाँनिर हामीले एउटा उयो पनि राखेको छौँ जसमा चाहिँ यहाँनिर भाइ सेवनले अनलाइन यहाँनिर सम्पूर्ण कुरो फर्म भर्नेदेखि लिएर तपाईँले पैसा निकाल्नुहुन्छ भनेदेखि पैसा निकाल्न सक्नुहुन्छ। चाहिएको सामग्रीहरू, बक्सहरू, बल्बहरू, ब्लुटुथ, सम्पूर्ण कुराहरू यहाँनिर छ। साथै यहाँनिर अब फ्लोरिकल्चर तपाईँहरूको निम्ति फुलहरू तपाईँहरूले ल्याउनु सक्नुहुन्छ, फुलहरू पनि राख्न सक्नुहुन्छ। साथै पाडे अन्डाको कुखुरा, पाडे कुखुरा यहाँनिर। साथै अब आउँदो दिन यो आजको दिनमा चाहिँ हामीले मासुहरू चाहिँ राख्न सकेनौँ, किन भन्दादेखि एउटा हामी समाजमा रहिसकेपछि हाम्रो बाइबलले पनि यो कुरोलाई भन्छ कि समाजको दाजुभाइहरू आपसमा मिलेर बसेको अति मनोरम कुरो हो। र आज चाहिँ उनीहरूको संसारी पूजा गरेको कारणले गर्दा हामीले यहाँनिर कुनै पनि मिट पसलहरू राख्न सकेनौँ। र नेक्स्ट स्याटरडेदेखि चाहिँ माछा मासु सम्पूर्ण कुरोहरू चाहिँ तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। जति पनि पाखाबाट हाम्रो छिमेकी गाउँहरू डाली, बोरबटे, सिरबारी, मकैबारी, ओबी, सालु, मारेबुङ, खासमल सम्पूर्ण उनीहरूलाई पनि हामी यस हाटमा स्वागत जनाउँदछौँ। उनीहरूले पनि यहाँनिर आएर सम्पूर्ण खरिदहरू र उनीहरूले पनि केही कुरो यहाँनिर बेचबिखान गर्छु भनेदेखि उनीहरूले पनि यो कुरो चाहिँ राख्न सक्नुहुन्छ। यसको अब यो हाट राख्दा पनि हामी जति पनि यहाँनिर हाम्रो युनाइटेड ब्लेसिङ चर्चको सचिव अनिल राई हुनुहुन्छ, साथै सभापति यहाँनिर बिरमन लामाज्यू हुनुहुन्छ र कमिटी वर्ग हुनुहुन्छ। यसको हामीले कागजपत्रहरू कुनै पनि काम कुरो गर्दा चाहिँ हामीले चाहिँ एउटा के गर्नुपर्छ भन्दादेखि एउटा सबैमा सरसल्लाह अनि कहाँबाट अनुमति लिनुपर्ने कुरोहरू हामीले यहाँनिर बगान प्रबन्धक पक्षबाट पनि हामीले यहाँ सूचना दिएको छौँ। कागजपत्र हाम्रो हातमा छ। स्कुलको यहाँनिर टिचर इन्चार्ज है यहाँनिर पङ्कज सर हुनुहुन्छ, उहाँबाट पनि हामीले कागजहरूमा हामीले रिसिभ गराएका छौँ। थाना प्रभारी त्यहाँनिर पनि हामीले कागजपत्र चलाएका छौँ। साथै एउटा समाज अनि ग्राम पञ्चायत सेक्रेटरी प्रेसिडेन्ट है यहाँनिर पञ्चायत प्रधानहरूलाई पनि हामीले पत्राचार गरेर चाहिँ अनि यसमा चाहिँ हामीले मद मदिरा अनि जुवा यसलाई चाहिँ हामीले यहाँनिर राख्ने दिने छैनौँ भन्ने हामी पहिल्यै यहाँबाट भन्दैछौँ। र कतिपय तपाईँले सोचिरहनु भएको छ होला म पनि केही खेलान डाइसहरू, घुर्नीहरू त्यस्तोहरू राख्नु पर्यो भनेर, तर यो स्याटरडेको यो जुन चाहिँ हामीले सुरु गरेको हाटमा चाहिँ यो जुवा अनि मद मदिरालाई चाहिँ हामीले प्राथमिकता दिएको छैनौँ। र यसको समय चाहिँ छ बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म। अनि यो भनौँ अलिकति दिन लमेको समयमा 6हरू पनि बस्न सक्छ।